साथीहरू, नेपाल भनेको विविधतामा एकता भएको देश। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेको जस्तै यहाँ धेरै धर्म मान्ने मान्छेहरू छ। छिमेकी हिन्दू धर्म भयो भने अर्को छिमेकी मुसलमानले आएर दसैँ तिहारको प्रसाद ग्रहण गर्ने देश हो र मुस्लिमको ईदमा हिन्दू धर्मले गएर प्रसाद ग्रहण गर्ने देश हो, न कि क्रिस्चियनको जस्तो उल्टो उल्टो प्रसाद ग्रहण नगर्ने, छोइएला भन्ने, हिन्दूलाई उछित्तो काट्ने खालको हामी नेपालीको परम्परा र रीतिरिवाज हुँदै होइन। त्यही भएर सबै नेपालीहरू एकजुट हौँ। मानौ म हिन्दू धर्म हो भने यो मेरो चिनारी मात्रै हो, यो मेरो अरूको दुश्मनी होइन, अरूप्रतिको अनादर होइन। त्यही भएर सबैजनाले आफ्नो धर्म मान्न पाउनुहुन्छ, तर अरूको धर्मलाई पनि सम्मान गर्न सक्नुपर्छ। यो हामी नेपाली दाजुभाइहरूले खेलेको खेल हुँदै होइन। कुन तत्त्वले फाइदा लिनको लागि अहिले यसरी धर्मको नाममा राजनीति गरिरहेको छ, सबैजना सचेत हुनुपर्छ। हामीले अहिले हेरेको भिडियोमा जस्तै रामनवमीमा मुस्लिम दाजुभाइहरूले पानी बाँड्नुभएको छ, फुलगुच्छाले स्वागत गर्नुभएको छ। यस्तै हो, हामी एकले चाडपर्व मनाउँदाखेरि अर्को धर्मले स्वागत गर्नुपर्छ। यो नै हामी नेपालीको परम्परा हो, यही नै हाम्रो रीतिरिवाज हो। हामी जे जे धर्म मान्ने भए पनि फरक फरक किसिमका फुल हौँ, यही फुल मिलेर हामी एउटा सिङ्गो माला जस्तै नेपाली बन्नुपर्छ। त्यही भएर सबैजना मिल्नुहोला। यो धर्म भनेको चिनारी मात्रै हो, आफ्नो सभ्यता र पहिलादेखि चलिआएको रीतिरिवाज मात्रै हो। यो झगडा गर्ने कुनै पनि किसिमको परम्परा होइन। त्यही भएर हामी नेपालीहरू पुर्खाको पालादेखि नै मिल्दै आएको जसरी अब पनि मिल्नुको विकल्प छैन। हस् त, धन्यवाद।